ए जोरसँग भन दार्जिलिङ, ए सारामा सहर दार्जिलिङ, ए गुन्जाउनै पर्छ दार्जिलिङ, ए गुन्जाउनै पर्छ दार्जिलिङ, ए यसरी अघि दार्जिलिङ, ए बढ्नै पर्छ दार्जिलिङ, ए दार्जिलिङको दार्जिलिङ, ए भविष्य सुधार्न दार्जिलिङ, ए लागू गर दार्जिलिङ, हाम्रो पार्टी दार्जिलिङ, ए तिम्रो पार्टी अलमल दार्जिलिङ दार्जिलिङ, ए बनाउन अघि दार्जिलिङ, ए बढेर जाउँ दार्जिलिङ, ए बढेर जाउँ दार्जिलिङ, ए हाम्रो दाजु दार्जिलिङ, ए हाम्रो दिदी दार्जिलिङ, ए बहिनीहरूले दार्जिलिङ, ए साथ हामीलाई दार्जिलिङ, ए दिन्छन्।
समाज यहाँ समाजको पनि।
हजुर, हजुर, हजुर।
म अस्ति
हामीलाई मौका दिनुहोस्, एउटा सेवा गर्नु।
हुन्छ,
त्यो त अब त्यो पुरै चिन्ह हो हाम्रो।
ल।
हुन्छ है,
यो नानी केटाकेटी छोराछोरी भन्ने है माया हुन्छ।
हुन्छ, हो त।
ल, हजुर, तपाईँहरूले यसो
लागि हामी अघि बढेको छौँ नि। ल, सम्झिदिनुहोस् ल।
कोही बेला है।
यो हो 5 नम्बरमा।
कुरेर आउँछ है, म भएकोमा कोही बेला।
5 नम्बरमा चाहिँ।
कोही बेला है, उसकोमा आउँछ है।
एकछिन।
तपाईँहरूले यसरी है मौका दिनु पर्छ। हजुर, उहिलेदेखि नै हो। हजुर, अब यो पार्टी चाहिँ है देखिराख्नु भएको छ तपाईँले है। आशा राखेको छु है, अब यसपालि मौका दिनुहोस् है। ल।
हाम्रो पार्टीलाई पनि मौका दिनुहोस् ल, यहाँ क्यान्डिडेट।
अब नयाँलाई यसो चान्स दिनुहोस् ताकि हामी अझै है डेभलप गर्नु सकौँ है। यो चिन्हमा ल भाइ, thank you सबैजना घर परिवारले ल। है नयाँ यसो ल।
तपाईँको वार्डवासीहरूमा घुमिरहनु भएको छ नि है, यसको बारेमा अलिक जानकारी दिनुहोस् न।
यो वार्डवासीमा चाहिँ मेरो के छ भन्दा 24मा चाहिँ अब धेरैजना बिजनेस कम्युनिटी अनि रेसिडेन्सियल एरियाहरू परेको कारणले गर्दा कतिजनालाई मेरो एकदमै भेट पनि हुन सकेको छैन। र म यो मिडिया थ्रुबाट नै उहाँहरूलाई पनि यो भन्न चाहन्छु कि प्लिज तपाईँहरू भोटको लागि चाहिँ यहाँ आएर चाहिँ हामीलाई यो नयाँ पार्टी हामी जुन चाहिँ आइराखेको छौँ अगाडि, समाजलाई एउटा यो वार्डलाई जुन चाहिँ हामीले काम गर्छु मिलेर भन्ने उहाँहरूलाई चाहिँ यहीँबाट अपिल गर्न चाहन्छु। र यो वार्डको निम्ति जुन चाहिँ हामीले एउटा सोचेको छौँ, जुन चाहिँ हामीले भिजनहरू राखेको छ है, त्योहरूलाई पनि एकपल्ट हेरिदिने अनि हामीसँग आएर जोडेर काम गरिदिनुहोस् भनेर उहाँहरूलाई यहीँबाट पनि म भन्न चाहन्छु।
तपाईँको पर्सनल भिजन चाहिँ के छ तपाईँको?
पर्सनल भिजन चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यहाँ आउँदाखेरि पहिला म एज अ अब जुन चाहिँ म एउटा आम एउटा म पहिला त एउटा नागरिक हुँ है, आउँदाखेरि मैले पनि धेरैवटा चिजहरू महसुस गरेको छु कि यहाँनिर बाटोघाटोमा हिँड्दा ओर्दा हामीलाई सौदा गर्दा पनि प्रब्लमहरू हुन्थ्यो। त्यो चिजहरूलाई देखेर यहाँनिर टोइलेटहरूको प्रब्लम, यहाँ एउटा कम्युनिटी हल छैन है। अब यो म यो वार्डको भएको कारणले गर्दा मलाई थाहा छ कि यहाँ एउटा वार्ड कम्युनिटी हल छैन। त्यो चिजहरूलाई महसुसहरू गरेर है, कतिवटा चिजहरू छन् जुन चाहिँ धेरैवटै समस्या छ, त्यसको लागि नै अघि आएको छौँ है।
पब्लिक रियाक्सन कस्तो पाउनु?
पब्लिक त उहाँहरूको त पोजिटिभै छ, किनभने अब हाम्रो एउटा सोसल वर्क गर्दै पहिलादेखिको आएको हो। त्यही कारणले गर्दाखेरि अब झन् हामी एउटा रिप्रेजेन्टेटिभ भएर अघि आएको भएको कारणले गर्दा उहाँहरू त एकदमै खुसी हुनुहुन्छ।
जितप्रति कति आशावादी हुन्छ? किनभने यो वार्डबाट अमर लामा जस्तै अब चेयरम्यान फेसहरू त्यहाँनिर उत्रिरहेको छ ठुल्ठुलो भेट पनि। त्यो विषयमा के भन्न चाहनुहुन्छ?
कि अब यस्तो अब यो के भन्छ, हाम्रो चुनावको लडाइँ त जहिले पनि भइ नै राखेको छ होइन, तर अब म त एकदमै 100% पोजिटिभ नै आफूलाई महसुस गर्दैछु है, जुन चाहिँ हामीले रेस्पोन्स पाएको हिसाबले।
यो वार्डमा त समस्या धेरै छ कि त त्यो समस्या तपाईँ समाधान गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ?
त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, पहिलाको के हुन्थ्यो भन्दाखेरि एक्लै एज अ वार्ड कमिसनर आएको हुन्थ्यो है, अन्त उहाँहरूले एक्लैले अब कतिवटा कामहरू त विगतको दिनहरूमा भएन, तर अब हामीले यसपालि चाहिँ के सोचेको छौँ भन्दाखेरि एउटा कमिटी मेम्बर्स बनाउने, जसमा चाहिँ प्रत्येक एरिया वाइज, किनभने एरिया हामीले कभर एक दिनमा एक्लै मान्छेले कभर गर्न सकिँदैन है। त्यो कारणले गर्दा प्रत्येक एरियाबाट हामीले वार्ड कमिटीको एउटा मेम्बर्सहरू हामीले चुनेका हुन्छौँ। उहाँहरूसँग मिलेर नै हामी अघि आएर चाहिँ काम गर्ने।
यो मेन समस्या चाहिँ के छ जस्तो लाग्छ तपाईँ यो
मेन समस्या त यहाँनिर त अब तपाईँको ड्रेनेजको प्रब्लम छ, टोइलेटको प्रब्लम छ होइन, पानी बत्ती त्यो त भइ नै राखेको छ है। अन्तखेरि अब के भन्छ, यहाँनिर चाहिँ अब बिजनेस कम्युनिटी र रेसिडेन्सियल एरिया भएको कारणले गर्दा चाहिँ यहाँनिर कुनै कम्युनिटी हल या समाजहरू छैन। अन्तखेरि त्यसै कारणले गर्दा यहाँ अब यहाँनिर मिक्स भइराखेको छ क्या। अब कमर्सियल र रेसिडेन्सियलको यो एरिया भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो प्रब्लम भइरहेको छ। उहाँहरूसँग अब मिलेर, अब उहाँहरूको बुझेर, उहाँहरूसँग मिलेर नै म काम गर्ने सोचेको छु। अब मिलेर काम गर्नु छ भने चाहिँ उहाँहरूले पनि हामीलाई काँधमा काँध एउटा साथ चाहिँ दिनु जरुरी नै छ। म त्यो अपिल गर्न चाहन्छु।